भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो विष्णु गीता गंगा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी।
स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेव विष्णु गीता गंगा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी।
स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
स्वाहा।
ओम नमो भगवते विष्णु गीता गंगा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते वासुदेवाय स्वाहा।
स्वाहा।
ओम नमो विष्णु गीता गङ्गा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते कृष्ण स्वाहा।
स्वाहा।
ओम नमो विष्णु गीता गङ्गा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते आत्म अग्नि देवताय स्वाहा।
स्वाहा।
ओम नमो विष्णु गीता गङ्गा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते वासुदेवाय स्वाहा।
स्वाहा।
ओम नमो विष्णु गीता गङ्गा गायत्री शिला सत्या सरस्वती ब्रह्मबलि ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेनी अरमतरा चिरानन्दा भवधनी भ्रान्ति नाशिनी व्यर्थे पर अनन्ता तथा ज्ञानमञ्जरी। ओम नमो भगवते वासुदेवाय स्वाहा। हरि ओम तत्सत् श्रीकृष्ण पूर्णा नमस्ते।
स्वाहा।
दिव्यपुरी के च्यानल
अनि सोमबार
दिव्यपुरी टिभी।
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 चाहिँ जहिले हो यहाँ आउने फेरि हामी चाहिँ बिहान जहिले आउँछ।
ए सोमबार आउनुहुन्छ। ए यो किराँतेश्वर मन्दिरमा आज हुन त यो स्वस्थानीको महिना चलिरहेको छ, माघ महिना होइन, पूर्णिमा आइसकेको छैन। यहाँ धेरै भक्तजनहरू प्राय सधैँ हुनुहुन्छ। आज पनि यहाँ मैले भक्तजनहरू देखेको छु। ल जस्तो हजुरहरूको छोटो परिचय दिनुहोस्।
नमस्ते, जय जय किराँत।
हजुरको।
मेरो नाम अनिता बजगाई, म चाहिँ यहाँ अरुण स्कुल अगाडि बस्छु।
हजुर हजुर, सरको परिचय हजुरको।
बाबुकाजी श्रेष्ठ, म चाहिँ खेलकुद परिषद।
हजुर, अनि हजुर माताज्यू।
मेरो चाहिँ विशु रायमाझी, गोकर्णेश्वर 2 मेरो घर चाहिँ।
हजुर। ए ल, हजुरहरू यहाँ खास किन आउनुहुन्छ ल बताइदिनुहोस्।
हामी चाहिँ आज यो होम हाल्न भनेर आएको, यहाँ गुरुलाई भनिरहेको थियौँ।
हजुर।
आज माघ महिना पनि छ बेला, हामी त सोमबार जहिले आउने, भोले बाबाको भक्तै हौँ म।
ए हजुर हजुर।
सोमबारमा जहिले आउँछौँ हामी। आज चाहिँ खासै विशेष चाहिँ होम हाल्नको लागि भनेर आएको हामी।
ए प्राय यहाँ त नित्य न सधैँ नै होम हुन्छ होइन?
होम सधैँ हुन्छ, तर हामी अब सधैँ त भ्याउँदैनौँ होम हाल्नु चाहिँ। त्यो सोमबार चाहिँ भोले बाबाको दर्शन गरेर गुरुको दर्शन गरेर जान्छौँ।
हजुर।
अनि आज चाहिँ होमको लागि विशेष गरेर आएको हामी।
यहाँ आउँदाखेरि हजुरहरूलाई कस्तो अनुभूति हुन्छ विशेषतः?
त्यो त अब भोले बाबाको आउँदा यहाँ जति आनन्द र यहाँ जति सुख कहाँ छ र?
है
मान्छेले सुख खोज्नुहुन्छ, सुख त यहीँ त छ नि देख्यो भने त।
है, सही हो सही हो।
तर हामीले चिन्नु पर्यो सुखलाई, होइन?
मैले विभूति दियो।
देखे संसार सुख छ, नदेखे संसार दुःख छ।
ओहो। अनि
यसलाई आनन्द लिएर सुख मान्ने हो हामीले।
जस्तो अनि अरू ठाउँमा पनि साधु सन्त त देखिन्छ, तर यहाँ विशेष बस्नुभएको बाबा हुनुहुन्छ नि उहाँ महाराजज्यू है, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
ए धेरै चाहिँ भोलि पर्सि मेला सिद्धिएको अनि धेरै राख्नु
अब उहाँको बारेमा सबै त मलाई पनि थाहा छैन। उहाँ अब 35 वर्षदेखि यहाँ बस्दै आउनुभएछ, होइन?
हजुर। हो हो,
अब उहाँले पनि सेवा अरूको गर्नुभएछ, हामीहरूलाई सबैले सेवा दिनुभएको छ नि।
त्यही बेला सबै हुन्छ हुन्छ
उहाँ नभए त सेवै पाउँदैन थियौँ अहिले,
जान्छ।
एकदम एकदम।
होइन?
हजुर
उहाँलाई पनि नारायण भगवान् प्रत्यक्ष दर्शन भएको, उहाँ त झन् एकदमै गुरु हुनुभयो।
हजुर। हो,
उहाँ सबै कुरामा एकदमै महान हुनुहुन्छ, हामीले तर उहाँको बखान गर्न सक्दैनौँ।
उहाँबाट के प्राप्त हुन्छ त? प्राप्त हुने चाहिँ के रहेछ खास?
उहाँबाट प्राप्त भनेको कुरो त अब त्यो सबै त मलाई पनि त्यो जानकारी त छैन उहाँबाट सबै कुरा।
तपाईँहरूले बस्दाखेरि अनुभूत गर्ने के प्राप्त हुने त मनमा?
यहाँ त अब आनन्द, भगवान्को आनन्द, शान्त
शान्त आनन्द होइन,
शान्ति, प्रेम, आनन्द होइन त?
आनन्द,
आनन्द। हजुर
हो हो हो
आनन्द। मैले भने त आनन्द त यहाँ जति कहाँ छ र संसारमा, कहीँ छैन, एकदम सुनसान।
है, छैन है। हो हो। ल माताजी भनिदिनुहोस् न अलिक।
हजुर, म चाहिँ अहिले पहिलोपल्ट आएको हो यहाँ।
ए आज ए अँ
हजुर, मलाई चाहिँ अब त्यति थाहा छैन खास चाहिँ। अब म पनि यही होम हाल्नेको लागि होइन, उहाँ साथीले भन्नुभएर चाहिँ आज आएको, तर पनि एकदमै आनन्द भयो होइन।
हजुर। ए हजुर हजुर।
जस 2 घन्टा जति बस्यो आज यहाँ होम हालेर होइन, गुरुबालाई देखेर आनन्द भयो, शान्ति भयो होइन।
ए अँ हजुर।
जस अहिले यो श्री स्वस्थानीको उयसमा पनि होइन, अब यसो होम हालौँ भनेर आएको म चाहिँ हजुर।
हजुर हजुर। ए हजुर, हस् ल, हस् ल
हस्, thank you.
स्वस्थानी परमेश्वरीको मार्फत हजुरलाई भेट भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सरले। हजुर हजुर, हस्,
यसरी सधैँ भेट्न पाऊँ।
हजुर।
उहाँ बाबाहरूको कृपा होस्,
सबै बाबाको दर्शन पाइरहेछ, भोले बाबाको दर्शन पाइरहौँ सबैले।
हजुर।
आउने भक्तहरूलाई सबैलाई यहाँ आउने बाटो खुलाइदिनु होस्।
सन्तमा खुलाइदिनुहोस् है। हस्, केही भजनहरू आउँछ भने गाइदिनुहोस् ल थोरै।
भजन त खासै एक्लै त आउँदैन, फलो मात्रै गर्छु।
होइन ल, हामी फलो गर्छौँ नि पछाडि।
नाइ, मैले एक्लै मैले फलो गर्छु, मेरो स्वर छैन कि भजन गर्ने चाहिँ।
ए ल, होइन ठिक छ, केही छैन ल। हजुर ल, सरले पनि केही भनिदिनुहुन्छ कि यहाँको बारेमा?
होइन, यो किराँतेश्वर महाराज मेरो गुरु हो। म यहाँ चाहिँ स्वस्थानीको बेलामा यसो आउँछु पूजा गर्नलाई।
हजुर, अब जस्तो हजुर त सरकारी कर्मचारी हुनुहुँदो रहेछ होइन, अहिले त प्रत्येक क्षेत्रको यो जग भनेको अध्यात्म हो नि त। हाम्रो यो जुन वैदिक सनातन धर्म, यसले चाहिँ मान्छेको आचरण व्यवहार शुद्ध गर्न कतिको महत्त्व गर्छ जस्तो लाग्छ हजुरलाई?
यसले धेरै शुद्ध गर्छ,
हजुर,
आत्मालाई निर्मल गर्छ भनौँ न।
गर्छ। ल बाबा, हजुरको पनि थोरै बाणी राखिदिनु पर्यो उहाँहरूसँगै, हजुरले पनि केही भनिदिनु पर्यो। यो स्वस्थानी महात्म्यको अहिले जुन माघ महिना चलिरहेको छ, थोरै अलिकति बताइदिनुहोस् न।
हजुर, यो स्वस्थानी चाहिँ यो माघमा
हजुर,
महामायाले अब भन्नुहुन्छ छोरकरी होइन, अब पार्वतीले तपस्या गर्यो, तपस्या गरेपछि शिवजी पुरुष पाउँ भन्दाखेरि भने विष्णुले सोध्नु, विष्णुले के भन्छ उही गर्नु भन्यो। अनि त्यहाँबाट विष्णुको आराधना गरेपछि अब पार्वतीले विष्णु अनि प्रकट भयो। के भन्नुभयो भन्दाखेरि मलाई अनि शिव पुरुष चाहियो, त्यसो भए यो गर्नु पर्छ। स्वस्थानी महामाई स्वस्थानी माताको व्रत गर्ने महिना दिनसम्म व्रत गर्ने गरेपछि महामाई खुसी हुन्छ, तिमीले वरदान पनि पाइन्छ, शिव भगवान्सँग पनि एकाकार हुन्छ, मिलन हुन्छ भनेर अनि स्वस्थानीको महिमा पार्वतीले सुरु गरेको नि।
हजुरको त फेरि हजुरको यो पाञ्चभौतिक शरीरको जन्म नै यो पूर्णिमामा भएको होइन बाबा? यही स्वस्थानी पूर्णिमा होइन? अघिल्लो
पहिला सुरुको स्वस्थानी
सुरुको स्वस्थानी जुन पूर्णिमामै हजुरको जन्म भएको होइन? अनि हजुरलाई त्यो ज्ञान भएको पनि पूर्णिमामा हो?
पूर्णिमा नै
पूर्णिमा कुन चाहिँ, यो अघिल्लो पूर्णिमा कि पछि?
होइन, अघिल्लो पूर्णिमा
ए, त्यही पूर्णिमामा ज्ञान पनि भयो, साक्षात्कार पनि भयो, जन्म हजुरको पाञ्चभौतिक शरीरको जन्म पनि त्यही।
जन्म पनि त्यही हो।
भनेपछि पूर्णिमासँग हजुरको धेरै ठुलो सम्बन्ध रहेछ है, पूर्णिमा तिथिसँग।
हजुर, होला यो त्यही त है, युग युग भने लाख जुन देखाएको थियो नि पहिला दिन, त्यो दर्शन दिन लाख जुन देखाएपछि म चाहिँ तल सबभन्दा यो शरीर होइन, अनि पछि पो मैले ए यो दर्शन पाएपछि यो मेरो जुनी पो देखाएको रहेछ भन्ने थाहा पाएँ।
हो हो, दिन है। हजुर। ए
अब म त केही पनि जान्दिनँ नि।
हजुर,
अब उसैले भगवान्ले के भने प्रेम मलाई थियो भगवान्मा, अनि प्रेममा नबन्ने चिज पनि नपाउने चिज पनि पाउँछ भनेर भगवान्ले गीतामा भनेपछि पढ्दाखेरि अनि त्यसबाट अनि त्यही भगवान्को दर्शन पनि भयो।
अह भन्नुभयो। अह
दर्शन पाएपछि पाउने चिज कुनै पनि छैन।
छैन है।
अब शरीर मात्रै अब छोड्ने मात्रै बाँकी, अब कसरी
भनेपछि हामी जस्ता सामान्य यो जुन जिज्ञासुहरूले चाहिँ प्रेमले चाहिँ भगवत दर्शन हुन्छ, प्रेमले चल्दैन है, प्रेम नै हो है आधार।
प्रेमले हुन्छ, प्रेम बिना कुनै पनि चल्दैन। त्यो प्रेम नै आधार, सबै मिल्ने नै वैकुण्ठ हुने नै प्रेम नै।
ए प्रेम,
जब प्रेम छैन भने कुनै पनि काम लाग्दैन नि।
प्रेम भनेर हामीले भगवानको मूर्तिलाई, मठ मन्दिरलाई जति प्रेम गर्छौँ नि, आफ्नो परिवारलाई, नातालाई, सम्बन्धलाई, श्रीमतीलाई, श्रीमानलाई, छोरालाई, छोरीलाई, सासू ससुरालाई त्यो प्रेम गर्न सकिँदैन नि बाबा।
हजुर, सबै बराबर, सबै ए उनी हो नि आखिर त त्यो सम्झनु पऱ्यो नि।
हो हो, सही हो।
परिवारमा पनि उही परमात्मा हो होइन, कुनै पनि छैन।
हजुर, छैन,
अब मूर्तिमा पनि तपाईँको हामीले अब परमात्मा भनेर ढोगेपछि परमात्मा निश्चय त्यहाँ छ होइन।
अच्छा, हो, छैन, छ,
ढुङ्गा भन्यो भने ढुङ्गामा छैन, परमात्मा त्यहाँ छ होइन। त्यही भएर परमात्मा बिना हामी कुनै पनि चल्दैन नि। त्यही भएर भगवान्लाई भनेको छ नि, म बिना कुनै चल्दै चल्दैन भनेको छ नि।
चल्दैन। हो हजुर। जस्तो माताजीहरूले भन्नुभयो नि, यहाँ आउँदाखेरि निकै आनन्द हुन्छ भन्नुभयो नि, त्यो आनन्द हामीले घरमै बसेर पूजापाठ आफ्नो परिवारसँग बस्दा त्यो आनन्द किन प्राप्त हुँदो रहेनछ बाबा?
एक त्यो यो भयो कि घरमा बस्दाखेरि त अब धेरैको आवाज त्यहाँ सुनिन्छ नि होइन। अनि कसले एउटाले के भन्छ उसलाई के भन्छ, मन यतापट्टि भयो नि, त्यो ध्यान भएन नि। अब त्यहाँको त तपाईँले छोडेर आयो नि, घरको परिवारको त यो आवाज हुँदैन नि। अनि यो कुरो भयो नि भगवान्मा भक्ति।
भनेपछि हामीले त घर परिवार त चलाउनु पर्यो नि, किनभने हाम्रा छोराछोरी नै भगवान्का स्वरूप हुन्, उनीहरूलाई पनि सही शिक्षा दिनु पर्यो, संस्कार दिनु पर्यो। त्यो आनन्द त हामीले घर परिवारमा पनि फैलाउनु पर्यो नि, होइन बाबा?
त्यही त पहिला आफूलाई साधना नगरिकन सक्दैन नि।
हुँदैन, सक्दैन है, तप गर्नै पर्छ।
अनि तप गर्नुपर्छ, एकान्त बसेर बस्नु भनेको छ नि।
हजुर, हो हो,
ध्यान गर्ने भनेको के भने यो चिज के हो, यो चिज के हो, यो के हो, त्यो छुट्याउनुको लागि ध्यान गर्ने, केलाउने हो।
केलाउने, केलाउने, ए केलाउँदैन।
अनि त्यो झ्याउझ्याउमा केलाउँदैन नि। यो त यो बोल्छ एकान्त बसेर बस्ने नि एकान्त भन्यो भनेको छ नि।
तर अन्त्यमा त हजुरले पनि त प्रेम फैलाउनु भयो नि बाबा, होइन?
हजुर
अब हजुरलाई एकान्तमा बसे पनि हल्लामा बसे पनि त्यो प्रेम त फैलिरहन्छ नि, होइन र बाबा?
होइन, मैले अब सबै उही बराबरै सम्झन्छु।
एउटै देख्नुहुन्छ।
मूर्ख आए पनि तपाईँको उही हो, उही उसैले चलाएको त मैले त्यो देख्छु नि।
उयो
अनि उसले उसको त झगडा गर्नु पऱ्यो नि, तपाईँ ऊ बिना त अरू छैन नि।
पर्यो छैन है, सही हो। ल हस् बाबा, यो छोटो आज साक्षात् सही हो, नीति
नीति देखाउनु पऱ्यो नि, मैले नीति देखाउनुको लागि झगडा गर्नु पर्ने नि।
पर्यो।
तपाईँले यति गर्नु भयो।
हस् बाबा,
देउराहरू चाहिँ बजाउनुपर्छ है। देउवाहरू उहाँलाई धेरै।
ओम जय जय भगवद् गीते, ओम जय जय भगवद् गीते। हरि एकम सुन कर्म सुमर्म प्रकाशिनी काम शक्ति हरा तत्त्व ज्ञान विकासिनी विद्या ब्रह्म परा निश्चल भक्ति विराजिनी निर्मल हारी सर्व रहस्य परानी सर्वविधि सुकारी राग देश विराजी कामी भव हानि तानि परमानन्द पर आसुर भाव विनाशिनी नाशिनी समर देवी सर्वगुणानी हरि अचरणी समता त्यासिराउने हरिमुखकी बानी सकल शासक स्वामीले सुधि युनानी दया सुधा बसाउने माधव किला कीजे हरि पर प्रेम दान कर अपन कर लीजे। ओम जय जय भागवत की जय, ओम जय जय भागवत की जय। पृथ्वी माता जो श्री बन्धु तुम्हें शरण विष्णु की जय, पृथ्वी माता की जय, संस्कृत देवता की जय, वरुण देवता की जय, कुबेर देवता लक्ष्मीनारायण की जय, की जय, पशुनाथ की जय, गुरुदेव की जय, भक्तजनहरू की जय, श्री सोसली माता की जय, गौरी गोसाई किराँतेश्वरी महादेव की जय, हर हर महादेव।
जय हर हर महादेव शम्भो।
शम्भो सदाशिव बाबा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।